हेलो गाइस, फाइनल्ली आज हामी हिजो हिँडेको आज पूर्वी रुकुमको भूमे गाउँपालिकामा रहेको लुगुम भन्ने बस्तीमा आएका छौँ। तपाईँहरू पछाडि दृश्यमा देख्न सक्नुहुन्छ, एकदमै बाक्लो बस्ती रहेको छ। हाम्रो यात्रा अब यो सँगै रुकुमको तकसेरा भन्ने ठाउँमा हामी जाँदैछौँ। तपाईँहरूलाई यो भिडियोहरू लिएर आउने नै गर्छु। म आजभन्दा करिब 5 वर्ष अगाडि यस ठाउँमा आएको थिएँ। यो बाटो यस्तो पछि नै थियो, अहिले चाहिँ पिच भइसकेको रहेछ। विकासका क्रमहरू चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको रहेछ, जस खुसी लाग्यो।
गाइज, हजुरहरूलाई अरू पनि भिडियो देखाउँदै गर्छु है। ओ my God, Putha Uttar Ganga गाउँपालिका स्वागत छ।
यो चाहिँ कतै बस्नु ल।
अँ दाइ, हुन्छ। साइड लगाउनु। यस्तो रमणीय ठाउँ छ। यो चाहिँ एकछिन यसो बस्न, नास्ता खानको लागि बस्दैछौँ यहाँनिर। यो चाहिँ के रहेछ यार, आर्मी ब्यारेक जस्तो छ त। योदेखि तल झर्ने हो हामी चाहिँ। यहाँ त खुल्लै रहेछ त। यस्तो डेन्जर छ बाटो होइन साथीहरू। Oh my God. Oh my God. त्यो ठाउँ चाहिँ यहाँको सदरमुकाम हुने, पूर्वी रुकुमको हुने कुरा हो अरे। अब यसमा विवादित चलिरहेको छ। हालसाललाई चाहिँ अहिले रुकुमकोटमै छ।
हेर न बाटो।
Oh my God. अनि यहाँ यस्तो ठाउँ, रमणीय ठाउँमा आइसकेका छौँ हामी। हेर्न सक्नुहुन्छ गाइस, पर्यटन क्षेत्र ठ्याक्क ठाउँमै मैले भिडियो खिचेको छु। वा, यस्तो ठाउँ एकदम बवाल ठाउँ छ होइन।
ल अब हामी चाहिँ लगभग
लगभग लगभग तकसेरा आइपुग्यौँ होइन दाइ। यस्तो छ। यो चाहिँ मैकोट जाने बाटो यही हो नि दाइ, मैकोट जाने बाटो यही हो नि
हेर अगाडि बस्ती सायद। बस्ती देखो, बस्ती उही हे ऊ पानी रहेछ भाइ, पानीमा जानुपर्छ।
तकसेरा यही हो दाइ, तकसेरा
तकसेरा त यो तक यो हो, सेरा भनेको फेरि अर्को उता भित्र छ के।
ए
यहाँबाट त घरहरू देखा होइन नि धेरै। अहिले हामी जब उता गएर नि अनि यसरी हेर्छौँ त ओहो, घर ज्वाइँको फिल्म सुटिङ भयो त यहाँ नि। यो पारीको त आगो लागेको यार, हेर त
यो आगो लाग्यो,
जम्मा आगो लागेको रहेछ।
यस्तरी आगो लागिरह।
यहाँ त ऊ त्यो गोरु भइरहेको जुम गरेर त त्यो
यहाँ मेरो त के जुम हाल्नु, तपाईँको हाल्नु निकाल्नु त 3x त हान्छ। यस्तो ठाउँ छ, यस्तो बवाल ठाउँ छ दाइ यार।
जाउँ पहिला पानी जाउँ त पानी।
यहाँ त एउटा भिडियो हान्नुपर्छ टिकटक यार।
ए यहाँ यसमा फोटो खिच्नुपर्छ। टक रहेछ, तकसेरा रहेछ, तकसेरा।
म सिस्नेमाल यो साइडमा छ, यही बाटो हुँदै सिस्नेमाल जान्छ। ओ my God, यसरी पानी खाँदै हुनुहुन्छ दाजुले।
आहा, कञ्चनजङ्घा यस्तो दामी पानी छ यो प्योर यति के का मिनरल वाटर।
ल गाइजहरू, हामी चाहिँ तकसेराको त नजिकै आइसकेको छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ तकसेरा भनेपछि त्यही ठाउँ हो। यस्तो जुम गरेर पनि देखाउँछु हजुरहरूलाई। यस्तो रमाइलो छ,
हेलो गाइज, नमस्कार। हामी अहिले यो लुम्बिनी प्रदेशको पूर्वी रुकुम जिल्लामा पर्ने पुथा उत्तरगङ्गा गाउँपालिकाको तकसेरा भन्ने ठाउँमा हामी अब केही टाइममा पुग्दैछौँ।
यस्तो छ।
त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्य भिडियोमा पनि। अब यो कतिपयले त घर ज्वाइँ भन्ने फिल्म पनि हेरिसक्नु भएको होला, जहाँ कि त्यो फिल्मको सम्पूर्ण सुटिङ कार्य चाहिँ त्यहाँ यस गाउँमा भएको थियो। मैले बुझेअनुसार त्यो तक भनेर चाहिँ यो ठाउँलाई चिन्दो रहेछ भने सेरा भनेर अलिक उतातिर रहेछ। अहिले हामीले त्यहाँ पनि देखाउँछौँ। यो अब विभिन्न राजनीतिक परिवर्तनको क्रममा र त्यसै गरी अब महान जनयुद्ध, जुन अब अहिले जनयुद्धको कारणले गर्दा अहिले राष्ट्रमा अब एकदम धेरै खालको परिवर्तन आएको छ होइन, जुन त्योको चाहिँ केही अंश चाहिँ हाम्रो यो तकसेरा भन्ने ठाउँले पनि दिन्छ। इतिहासमा त्यो कुराहरू चाहिँ रहेको छ। र अब यहाँ विशेष गरी मगर समुदायहरूको बसोबास हुने ठाउँ हो यो। हामी करिब हिजोदेखि हिँडेर दाङ जिल्लादेखि हिजो हिँडेको हामी रोल्पाको विभिन्न गाउँपालिका हुँदै पूर्वी रुकुमको भूमे गाउँपालिका भएर हामीले अहिले पुता उत्तरगङ्गा गाउँपालिकामा जाँदैछौँ। तपाईँहरूलाई अझै यस्तै राम्रो खालको मनोरम दृश्यहरू हामी देखाउने चाहिँ देखाउँछौँ भन्ने मलाई लागिरहेको छ। र तपाईँहरूले अब यहाँदेखि आएर जहाँबाट हेर्दा पनि उस्तै देखिने हाम्रो त्यो सिस्ने हिमाल, यहाँबाट आएर हेर्दा पनि नजिकै जस्तो देखिन्छ होइन। तर पनि पक्कै पनि अन्तबाट देखेको र यहाँबाट देख्दा चाहिँ धेरै फरक त छ नै। अब यो हरियाली टाइममा आएको भए यो चाहिँ एकदमै हरियाली हुन्थ्यो होला। करिब म पनि 2 वर्षपछि यो ठाउँमा फेरि यहाँ आएको थिएँ। योभन्दा पहिला चाहिँ म आइसकेको थिएँ। र यो सम्भवतः मलाई लाग्छ पुता उत्तरगङ्गा गाउँपालिकाको वार्ड नम्बरहरू चाहिँ 14वटा वार्ड नम्बरहरू छ अरे भन्ने मैले बुझेको पहिला अनुसार चाहिँ केन्द्र त्यही छ। एकछिनपछि हामी त्यही जान्छौँ। हवस् त।
ओके, धन्यवाद। यसरी आउँदैछौँ हामीहरू तकसेरा। अगाडि अगाडि गाडी हिँडिरहेछ। यस्तो हेर्नु त ठाउँहरू हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ।
हेर उताबाट देखिन्छ नि त भाइ, अहिले किन तकसेरा उता तलबाट नि त्यो गाउँभित्र चाहिँ घुम्नुपर्छ ल। अस्ति आएको बेला चाहिँ हजुर आज मलाई घुमेको त्यो चाहिँ एक दुई राउन्ड चाहिँ
यसरी छ तल गाउँ।
यो तक भन्ने हो अरे भाइ, सेरा भनेको फेरि यता माथि हो अरे कि यस्तो क्याटेगोरी छ। अझै कति धेरै तल जानुपर्छ। त्यहाँ हेर्नु नि त्यहाँ
सेरा भन्ने त्यहाँ हो क्या?
त्यो गाउँ अरे कि यहाँ पनि 1500 हस्पिटल बन्दैसकेको जस्तो लाग्छ मलाई त्यो भित्र।
प्रत्येक गाउँपालिकामा हो दाइ त्यो।
753वटै स्थानीय तह। त्यो अब कहिले त नहोला नभए हेरेर काठमाडौँहरूको
यसरी जान्छौँ हामीहरू यहाँ।
झन् अघि हेर्दा त नजिकै आए जस्तो थियो, तर अझै धेरै हिँड्नुपर्छ नि त।
माथितिर पनि
कहाँको बाटो बन्द भनेको? हजुर हेलो, कहाँको बाटो बन्द? यताको हो, यताबाट। कुन खोला हो? सेरा खोला। सेरा भन्ने बस्ती त्यही हो। ए मोबाइल छ है, यहाँको पानी त यति चिसो माछा मिठो।
तकसेरा आइसक्यौँ हामीहरू।
यहीँबाट स्वागत गरेको थियो नि त उसलाई, दयाहाङ राईहरूलाई। दयाहाङ राईहरूलाई यहीँबाट स्वागत गरेको थियो क्या।
ए।
गेट पनि छ कि सायद।
त्यो जेसिबी राखेको अगाडि चाहिँ गाउँपालिकाको
गेम छ यहाँ।
अट्नु त ल एकछिन।
लास भन्ने पनि भएन कतै यस्तै गराएको थिएँ है। टेलर हेर्नु आएन। यस्तो ठाउँमा आइसक्यौँ हामीहरू। भलिबल गेम हुँदैछ क्या त्यहाँ। गुड मर्निङ है सबैलाई। हामी चाहिँ तकसेरा भन्ने ठाउँमा छौँ।
एभ्रिबडी गाइड, गुड मर्निङ।
बिहानको
यहाँ विशेष गरी यो राष्ट्रपति रनिङ सिल्ड भइरहेको रहेछ। हामी पनि यो रनिङ सिल्ड हेर्नु पाउँदा ह्याप्पी छौँ।
झन् हामीलाई पनि एकदम रमाइलो लागिरहेको, ठ्याक्कै यस्तो ठाउँमा घुम्न पनि आएको, भलिबल पनि भइरहेछ।
भलिबल यता पारीको हेरौँ न गाउँ बस्ती,
यसरी अगाडितिर देखाउँछु तपाईँलाई मैले। अगाडिको हेर्नुहोस् तपाईँहरूले।
हामी सँगैको यस्तो पछाडि पनि हेर्ने भने अहिलेको मौसम त लगभग एकदमै छ होइन। त्यो गाउँभित्र पनि गएर देखाउँछौँ हामी।
भित्र पनि जाने हो त्यहाँ।
यो यहाँ यस्तो रहेछ,
यसरी यहाँ रनिङ सिल पनि हुँदैछ, खेल हुँदैछ।
खेल भइरहेछ पौडी खेल। हजुर,
अब चाहिँ हामी तकसेराको यात्रा चाहिँ समाप्त, यहीँ एन्डिङ भएको छ। यस्तो पाहुना घरदेखि त टाटा बाई बाई तकसेरा आउनु बाँची छ। रुकुमकोटको यात्रा त गर्न लागेको। अझै तल गएपछि कतातिर नेपालबाट जाने कि कताबाट जाने भन्ने कुरो केही पनि थाहा छैन। कस्तो राम्रो ठाउँलाई छोडेर जान लागि
सारथी है, बाइक पनि देखायो।
तकसेराको खासै भिडियोहरू त हामीले गराउन पाएनौँ। थोरै थोरै भए पनि हजुरहरूको माझ राखेर तकसेरादेखि हामी बिदा पनि भएको छौँ। अब हाम्रो चाहिँ यात्रा सायद रुकुम कोटको यात्रा हुन्छ होला। पूर्वी रुकुमको मेन बजार पनि हो रुकुमकोट, सदरमुकाम पनि भन्छ। अब त्यहाँसम्मको यात्रा हुन्छ होला सायद आजको। हेर्दै गर्नुहोला हामीहरूको भिडियो। यिनी घरलाई हो तल। यहाँ छ त नि, ऊ हेर्नु बाटो, ऊ पल्लोपट्टि बस्ती छ। ए उता बाटोतिर हेर। हेलो साथीहरू सबैलाई, के अरे यो रुकुमकोटको जाने बाटोमा आएको छौँ हामीहरू। यस्तो छ सिनहरू, हजुरहरूले देख्न सक्नुहुन्छ।
सबै सेटिङमा हिँडे जस्तो लाग्छ यार।
म योभन्दा 5 वर्ष अगाडि पनि म यहाँ आएको थिएँ। अहिले पनि म 5 वर्ष पछाडि फेरि आएँ यो ठाउँमा।
आजभन्दा 5 वर्ष पहिले यसलाई यसपटक चाहिँ
अब यो चाहिँ अर्ग्यानिक केरा हो, 20 रुपियाँको एउटा। यस्तो छ,
भन्ने होइन, अब हामी खान्छौँ केरा।
यस्तो छ केरा, हेर्नुहोस्, 20 रुपियाँको एउटा केरा।
तर मिठो रहेछ।
यस्तो सिनहरू, पाहाडतिरको सिनहरू देखाउँछु हजुरहरूलाई। हाम्रो बाइक चाहिँ उता त्यो माथि छ। यो डाँडामा चाहिँ के छ खै थाहा भएन। यसरी जाने सिडी पनि रहेछ।
त्यो पदमार्ग हो क्या। अरे यहीँ सुतेर बिहान त्यहाँ माथि जानुपर्छ क्या जस्तो।
हामी चाहिँ अब रुकुमकोटमा को कमलदहमा आएको छौँ। यसरी दामी छ एकदम, सिनहरू एकदम बवाल छ। सो सिन हेर्न सक्नुहुन्छ। कमलको फुलहरू चाहिँ अहिले सबै उ भइरहेको रहेछ, सिजन अनुसार यो फुल्दो रहेछ।
सुकिरहेको रहेछ।
अहिले चाहिँ सिजन अलि नभएर
लेक साइड रेस्टुरेन्ट रहेछ। के खाइ जाने कि ब्रो?
केही नखाने भयो, केही नखाने केरा खाइरहेको छ।
हो र, के खानुपर्छ
यस्तो छ। अलिक परसम्म पर पनि देखाउँछ अर्को।
हाम्रो रुकुम पूर्वी जिल्लाको रुकुमकोट भन्ने ठाउँ हो है। हामी अहिले यहाँ आइपुगेका छौँ। ओके ल, let's start. अनि यो यहाँ कमलदह छ, माथि प्रशासकीय भवन। अब हामी यहाँदेखि मुसिकोट खलङ्गातिर लाग्दैछौँ। रुकुम मुसिकोटको यात्रा गर्दैछौँ। बवाल रहेछ रुकुमकोट, रमाइलो लाग्यो। आज अलि मौसमले च्यालेन्ज गरिरहेको अवस्था छ। यहाँ बजार तल रहेछ ल। हामी तल भएर गएको थियो होइन उस बेला। यहाँनिर चाहिँ अलिक बजार ठुलो ठुलो छ होइन।
अनि स्याहार गयो नि त अनि।
हामी छेउछेउ भएर गएको थियौँ नि त होइन जाँदा। ए अँ हो त। यी यस्तो मौसमले च्यालेन्ज गरिरहेछ। आज पानी पर्ने सम्भावना एकदम प्रबल रहेको छ। हेरौँ अब कस्तो हुन्छ। हामी पनि भोलि पानी पर्छ कि भन्ने छ। अनि हेलो हेलो हाई। यो बजार एरिया छ। जाउँदा तलबाट तल होइन नि सरासर होइन। रुकुमकोटको बजार चाहिँ यहाँ छ है तपाईँहरू। बवाल छ, घुम्नुपर्ने ठाउँ चाहिँ हो एकपटक। रुकुमकोट। हाई। बवाल छ बिल्डिङ यहाँ। ल बाई बाई पूर्वी रुकुम। अब हाम्रो यात्रा मुसिकोट खलङ्गा पश्चिम रुकुम। यो हामी अब मुसिकोटको आसपासतिर पुगिरहेका छौँ है। यो अब तल देखिरहेको जुन गाउँ छ नि भिलेज, त्यो भनेको चाहिँ हाम्रो साग भन्ने ठाउँ हो है। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम चिसो मौसम, कुल मौसम छ एकदम। बाटोमा थोडा पानी पनि पर्यो, यात्रामा हल्का डिस्टर्ब पनि भयो। र अब अहिले त वे त पिच नै छ, हामी यहाँ पिच बाटो नै हिँडिरहेछौँ। र चिसोले चाहिँ एकदमै सतायो गाइस। अब बाँकी अब तल पुगेर होटलमा बसेर अनि त्यसपछि ढप्प लाएर है, यस्तो यस्तो ठाउँमा बस्ती छ, ढप्प लाएर यसो।
मुसिकोट खलङ्गा बजार यस्तो छ, देख्न सक्नुहुन्छ। यस्तो छ। हाम्रो भाइरल उतातिर छ साइडमा, अनि उतातिर चाहिँ यो पऱ्यो खलङ्गाको एकदम रमाइलो ठाउँ देखिरहेको छ। बासुघाट टक्क यो होटलदेखि हामी डिग्रे साई कुमारी मन्दिर जाँदैछौँ होइन।
दिग्रे साई कुमारी मन्दिर हाम्रो बसाइ चाहिँ यहीँ भयो है।
बिहान पनि सर्वप्रथम गुड मर्निङ भन्नै बिर्सेरहेछ होइन। बसाइ चाहिँ आज हाम्रो यहीँ भयो। अब आजको बसाइ चाहिँ कतासम्म पुगिने थाहा छैन। ठिक छ, अहिले मन्दिर गएर देखाउँछु है गाइजहरू। हामी डिग्रे साई कुमारी मन्दिरतिर जाँदैछौँ हामीहरू।
यसरी उकालो लाग्नु पर्ने रहेछ।
अहिले त यो धेरै व्यवस्थित बनाएर पहिला त थिएन जस्तो।
हो र? ल गाइज, मन्दिरमा गएर देखाउनेछौँ।
अब हामी डिग्रे साई कुमारी मन्दिर जाँदै हो गाइज होइन। तपाईँहरूले अब अहिले यो प्रसिद्ध मन्दिर पनि हो, एक्लै त थाहा पनि छ होला।
अहिले गाइज हामी चाहिँ अब यो डिग्रे साई कुमारी मन्दिरदेखि निस्किन लाग्यो, जान लागेको। अब रुकुमको खलङ्गामा गएर भाइरल पुल छ नि त्यहाँ, त्यहाँ पनि एकछिन रमाइलो गर्ने कुरो छ। हामीले कस्तो रहेछ दाइ मन्दिर, ठिक लाग्यो?
एकदम बवाल रमाइलो छ होइन। अब धेरैजनाले थाहा पाइसक्नु भएको छ टिग्रे साई कुमारी मन्दिर के, यसको विशेषता के भन्ने कुरा। र यसो टाइम मिल्छ भने तपाईँहरू पनि धार्मिक क्षेत्रहरूको दर्शन गर्नुहोस्, हिँड्नुहोस्। मैले चाहिँ हामी यसो पूजा गरेर आएको होइन, ठिक छ, घुम्नुपर्ने ठाउँ हो। एकदमै धेरै टाढा टाढादेखि गाडी लिएर पनि आउनुभएको रहेछ भक्तालुजनहरू।
हामी पनि टाढैदेखि आएको, सल्यानको कालीमाटीदेखि।
हामी पनि सल्यान कालीमाटीदेखि आएको। आज सम्भवतः हाम्रो आज चौथो दिन हो हाम्रो यो घुमफिरको चौथो दिन।
चौथो दिन,
सँगै हामी अब भोलि पाँचौँ दिनमा फेरि पुनः दाङ जिल्लामा प्रवेश गर्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। हामी लुम्बिनी प्रदेशको दाङ जिल्ला हुँदै रोल्पा जिल्ला, त्यसै गरी पूर्वी रुकुम जिल्ला अनि त्यो सँगै कर्णाली प्रदेशको पश्चिम रुकुम जिल्लामा अहिले अवस्थित छौँ।
रुकुम पूर्व।
गाइजहरू अब घुम्नुपर्छ होइन। अब यो घुमफिर भन्ने कुरो चाहिँ एकदम मेमोरेबल नै हुन्छ। Okay, see you again.
okay ल, सी you again सबैलाई।
हेलो गाइज, अहिले हामी यो कहाँ रे भाइ, यो
झुलुङ्गे पुल खलङ्गा।
कुन ठाउँ? रुकुम खलङ्गाको झुलुङ्गे पुल। ल गाइज है, यसो आएको त्यो डेन्जर अर्को छ त, डर लाग्ने छ त।
यो पुल आफ्नो होला जस्तो गर्ने।
अँ, पुल त आफ्नो हुन्न नि। ल गाइज, यस्तो डर लाग्दो छ नि त यहाँबाट तलबाट त। ओ यार, मोबाइल खस।
गाइजहरू, अब हामी खलङ्गादेखिको यात्रामा दाङसम्मको यात्रा तय गरिसक्यौँ। अब
यो पारी देखिने बाटोहरू छ नि जति पनि, हामी त्यो बाटो डाँडाहरू पार गरेर हामी आज सल्यान बस्ने आएको
सल्यान पुगिन्छ। सल्यानसम्म पुग्ने प्लान छ। अब
बाटोमा हिँड्दै छौँ।
बाटो पनि राम्रै छ अहिले, ठिक ठिकै छ। यस्तै होस् बाटो। रुकुमलाई चाहिँ अब बिट मार्दै, खलङ्गालाई बिट मार्दै।
बिच मार्दै बस्ती राम्रो छ त भाइ यहाँ है। हेर्नु तपाईँहरू। हेलो गाइज, अहिले हामी यो मुसिकोट नगरपालिका 4 सलाबाङ भन्ने ठाउँमा छौँ। देख्न सक्नुहुन्छ, यो पनि व्यापारिक केन्द्र नै रहेको हो। बबारहरू रहेछ त होइन, रमाइलो ठाउँ लाग्यो ल। यहाँ पेट्रोल पम्प पनि रहेछ। त्यसै गरी यहाँ ल गाइज, सिमरुतु बजार,
जाने नि त
सिमरुतु बजार है यो। ए स्केट पार्क रहेछ यहाँ। ए स्केट पार्क नभएको त ठाउँै छैन त।
हो नि।
माया होटल सिमरुती। ल बवाल बजार रहेछ। हेलो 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 ल गाइज है, यो सिमरुतु
सल्यानको बागचौर भन्ने ठाउँमा आइसकेको छौँ। बागचौर गाउँपालिका नगरपालिका आएको छौँ।
नगरपालिका
हाम्रो यात्रा अब लगभग सल्यान जिल्लाको
सल्यान जिल्लाको राम्रै हो, बजार
राम्रै नगरपालिका। के भयो भन्नु त्यो त?
यो
नास्ता खाने
अहिले भनेको
भन्ला खै।
भयो होइन।
बागचौर यही हो।
पनि
कसलाई
हामी के हो, हामी के हो?
सक्यो दाइ?
यहाँ भइयो। अब उता तिमीलाई फोन हान नि त, फोन हान नि त।
ल,
स्कुल जाने, मोबाइल लग्ने, भएर फोन हाने।
फाइनल्ली आज पाँचौँ दिनको भ्लग हो। हामी चाहिँ यो सल्यानको बराला भन्ने ठाउँमा बसेको, टेकमान दाईको दिदीको घरतिर।
अब आजको हाम्रो यात्रा दाङ जिल्ला फुलचोकी
अनि आज दाङ जिल्लासम्मको यात्रा हो। अब 2-2.5 घन्टामा पुगिन्छ होला। अनि
बर्लाको बसाइ हाम्रो एकदम
एकदम इन्जोयफुल भयो यतातिर। बरालाको बसाइ पनि राम्रो।
हाम्रो
त्यही हो, श्रीनगर बजार हजुरहरूलाई एकछिन म देखाउँछु एकछिनपछि। सल्यानको श्रीनगरमा प्रवेश हुँदैछौँ हामीहरू। यसरी जाने। अलिक ख्याल गरेर हिँड्नलाई के कता छ नि, बजारमै छु भन्थेँ। हाम्रो एकजना साथी गोविन्द बहादुर खत्री यतै भेट हुने कुरो छ। अनि सँगै दाङसम्मको यात्रा गर्ने पनि कुरा छ। तर कता पो छ त,
देखिनुहुन्न त।
कहाँ गयो त्यो भन, के गाडी हो नि यस्तो यार, लिएर कता आउँछ कि त्यो गोपी कहाँ हो त?
ऊ अगाडि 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 त्यो हामीले जग्गा उहाँ हुनुहुन्छ भनेको यहाँ जुम गर न, जुम।
अगाडि छ खै? ए हाम्रो गोविन्द सर यता हुनुहुन्छ यता। ए कस्तो गर्छ, हान्ला जस्तो गर्छ किन जोसिन्छ यो होइन उछिन्न हेर्नु।
हान्न ला जस्तो पो गर्छ त।
नमस्ते नमस्ते।
ढोक गराउँछु फेरि आफै।
म त झुरी पारेर हिँडेको छु किनकि बाटो खत्तम छ नि त।
के
के ढिला भयो त खानपिन? अरे
खानपिन अलि ढिलै भयो त्यहाँ दिदीकोमा थियौँ,
म त छिटो, मेरो त आउने बिहानै भइहाल्थ्यो र बन्द गरेको त्यो अनेक कसरी पागल।
उहाँले बन्द गर्ने भन्नुभएको छ भन न।
उहाँले बन्द गर्ने भन्नुभएको छ, अब भनेको मान्नु पऱ्यो फेरि हाम्रो असै साहब जस्तोले।
भाइ।
अब हामी लान्ती सल्यानको आएको छौँ।
नयाँ
हाम्रो साथमा फेरि यो गोविन्द पनि मिस्ट्रीको भ्लगमा स्वागत छ यसलाई पनि। दाङसम्मको यात्रामा टक्क लान्ती बजार यही हो। एकचोटि लान्ती यहाँ म अस्ति खलङ्गामा जाँदाखेरि एकतिर पर्स खसाएको थिएँ दाइ, देखेर सर अगाडि गएको फेरि पछाडि फर्किने झ्याउ लाग्यो कि फेरि।
अनि हामीहरू सँगै गएको बेला होइन त्यहाँ त्यो रोटीको खसेको
के खसेको अरे?
मुभी हेरेर आउँदाखेरि दिएको उसबाट खसेको थियो नि।
ए अँ,
हामी गएर होइन लिनलाई। यो लान्ती बजार हो है गाइस, अब यो अलिक पुरानै बजार हो यो,
लान्ती बजार पुरानो बजार हो,
पुरानो बजार हो नि त यो।
यस्तो छ लान्ती भन्ने ठाउँ।
मैले
यही हो लान्ती बजार। अब टाटा बाई बाई।
हेलो गाइस, हाम्रो आज 6 दिनको टुर कम्प्लिट भएको छ। हामी यही तुलसीपुरको बिजौरी हुँदै रोल्पा जिल्लाको विभिन्न स्थानीय तह भई पूर्वी रुकुम अनि पश्चिम रुकुम सल्यान जिल्ला हुँदै आज हाम्रो अब फाइनल्ली टुर कम्प्लिट भएको छ। अब तपाईँहरूलाई हामी हाम्रो यो 6 दिनको पिरियडमा भएका जति पनि छ अब हाम्रो यात्रा गर्ने क्रममा भेटिएका देखिएका ठाउँहरू अनि तपाईँहरूले नाम नसुन्नु भएको तर चाहिँ नजानु भएको ठाउँहरू चाहिँ देखाउने प्रयत्नका साथ हामी चाहिँ एउटा भ्लग लिएर आउँदैछौँ। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला गाइज है। गाइज हामी यहीँ यात्रा गरेको अनि त्यसपछि आज आएर ठ्याक्कै यसलाई हामी यहीँनिर चाहिँ पुरै जिरो परिक्रमण गरेका छौँ। यात्रा बिजौरीबाट यात्रा सुरु गरेको, बिजौरीमा आएर यात्रा चाहिँ एन्ड भएको छ। हामी जाँदै यो यहाँको बाटो भएर उत्तर भएको बाटो भएर गएको थियौँ भने आउँदा यो पश्चिम बाटो भएर हाम्रो यहाँ लास्ट एन्ड पोइन्ट रहेको छ।